Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। म छु संगीता कटुवाल। सदाको झैं आज पनि उपस्थित भइसकेको छु एकजना विशिष्ट कलाकार, अर्थात् भनौँ आजको हाम्रो अतिथि एकदमै विशिष्ट हुनुहुन्छ। उहाँ को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूभित्र भएका हामी संघर्ष कथाहरूलाई बाहिर ल्याउने प्रयास गर्छौँ। चियाको कप सँगसँगै हामी केही मिठा कथाहरू गफहरू पनि गर्ने प्रयास गर्दै आइरहेका छौँ। यसै क्रममा आजको एपिसोडमा भने हामी धेरै हाँस्नेछौँ, किनभने हामीसँग एकदमै सबैले मन पराउनु भएको हास्य कलाकार सँगसँगै उहाँ हुनुहुन्छ डिजिटल मञ्चमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ उत्सव सापकोटा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँभित्र भएका संघर्ष, उहाँले प्राप्त गर्नुभएका सफलताहरू लगायत आज धेरै हामी हाँस्नेछौँ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you so much हजुर, thank you so much.
So हामी चिया गफमा छौँ, ज्ञान चियाको साथमा छौँ। ज्ञान चिया पिइसके पछाडि त आज ज्ञानगुणका कुरा धेरै अनि हाँसो झन् धेरै।
Of course, of course. म अलिकति ज्ञानभित्र हालिहाल्छु है। ज्ञान चिया मिठो छ, मिठो छ चिया।
कस्तो लाग्यो यहाँलाई? कहिले योभन्दा पहिला टेस्ट गर्नुभएको थियो?
ज्ञान चिया त मैले कहिले गरेको छैन, तर यस्तो क्या चिया हाम्रो कल्चरमा कस्तो एकदम छ नि त, बिहान उठेर जुन चिया खायो नि मिठो हुन्छ क्या खास।
अतिथि देवो भव सँगसँगै आज हाम्रो अतिथिमा हजुर हुनुहुन्छ। ज्ञान चियाले स्वागत गर्न पाउँदा हामी एकदमै गौरवान्वित छौँ।
एकदम thank you so much हजुर। अब जाँदाखेरि एक दुई प्याकेट पनि पाइन्छ होला।
अफकोर्स छ नि, हामी दिएर पठाउँछौँ, किनभने सबैले ज्ञान चिया पिएर ज्ञानगुणका कुरा नै बाँड्न आवश्यक छ। अहिले समाजलाई चाहिने त्यही नै छ। तपाईँको अब दिनचर्याबाटै सुरुवात गरौँ।
सही कुरा हो हजुर।
बिहान उठेदेखि बेलुकासम्मको सेड्युल कतिको प्याक हुन्छ, कसरी आफ्नो टाइम म्यानेज गर्नुहुन्छ र दिनमा कति कप चिया पिउनुहुन्छ?
यस्तो चिया चाहिँ म अति चिया लभर हो, अनि चिया कफी जे भए पनि हुन्छ मलाई, तर त्यो दुइटा चिज चाहियो मलाई, त्यो मध्ये एउटा जे भए पनि हुन्छ, आइदर वान अफ those, तर दुध हालेकै हुनु पऱ्यो।
चाहियो दुध हालेकै हुनु पर्यो। नेक्स्ट टाइम हामी तपाईँलाई दुध हालेको चिया, कालो चिया पर्फेक्ट।
होइन, तर कालो चिया बिहानको लागि चाहिँ कालो चिया is पर्फेक्ट, किनकि बिहानको to start the morning start गर्नलाई कालो चिया एकदम सजिलो हो नि त, त्यसले धेरै चिजहरू सिर्र गर्छ नि त। अनि सो त्यो हिसाबमा चाहिँ बिहान चाहिँ कालो चिया is good. तर के म त एकदम टी लभर हो,
सो दिनचर्या जानुभन्दा अगाडि म अलिकति यहाँको यो चियासँग कुनै जोडिएको इन्सिडेन्ट छ जुन जहाँ त्यहाँ तपाईँको इन्सिडेन्ट नभएको त कुरै नै भएन, होइन?
चियासँग छ नि हजुर। भएको छ एकचोटि कस्तो भएको छ भन्दाखेरि हामी साउथ इन्डिया, म दिल्ली, म इन्डिया पढेँ हो नि त, कामसाम गरेँ यताउति, अनि त्यही कर्पोरेटमा कामसाम गरेँ।
हजुर
अनि म मेरो साथी आएको थियो क्या, दिल्लीको साथी आएको थियो, बेङ्गलोरमा थिएँ म।
हजुर
सो अनि बेङ्गलोरबाट चाहिँ हाम्रो चिया मुन्नारहरू चाहिँ चिया स्टेट, हाम्रो यता टी स्टेट जस्तै खालको छ साउथ इन्डिया, अनि जाउँ घुम्न हामी भनेर नि हामी गयौँ घुम्नलाई। अनि अब त्यतिखेर अब कन्नेरी केटाहरू त हो नि घुम्न गएछ, अलिअलि यसो बियर सियर त खाइन्छ नि। अनि त्यसपछि अनि अब चिया खानु मनलाई त मुन्नार स्टेटमा गएपछि जहाँ पनि चियाको पसलहरू क्या, अब इलाम गएको जस्तै, ल एक ठाउँमा चिया खाऊँ न त भन्ने भयो।
चिया
अनि म हल्का मैले बियर खाइसकेको थिएँ, ल खाउँ त खाउँ चिया खाउँ भनेर बसियो। अनि ऊ अब सरदार थियो क्या, अब इन्डियामा सरदार थियो, उसले चिया अर्डर गर्यो। अनि उता साउथ इन्डियामा हामीलाई हेरिरहेको थियो, एउटा सरदार एउटा नेपाली कहाँबाट के भनेर हेरिरहेको थियो। म अलिकति झ्याप्थेँ, अनि मैले एउटा झिङ्गालाई ट्र्याक गरेँ क्या, यसरी जो ट्र्याक गरेँ झिङ्गा उडिरहेको छ बसिरहेको छ, ठ्याक्क गरेर कपमा बस्यो, मैले कपमा हानेछु क्या अब त्यो होइन अलरेडी।
किनभने हजुर अलरेडी अलिअलि
अनि अब मलाई सरदारले त मलाई चिनिएको छ, हामी सँगै एमबिए गरेँ हो, सापकोटा यस्तै हो भनेर होइन।
हजुर
पसलले चाहिँ एकदम स्क्यान्डलाइज भयो क्या, के गर्यो के गर्यो अब किन हान्यो त्यो चियामा भन्ने टाइपको क्या। त मैले एक्सप्लेनै गर्नु सक्दिनँ, त्यहाँ झिङ्गा थियो, मैले झिङ्गा समात्नु खोजेँ, चियालाई हानेछु क्या, कप सब चिया सबै भित्तामा। सो त्यस्तो
त्यस पछाडि त्यो कपको पैसा तिर्नु परै परेन।
पऱ्यो भने चाहिँ एकदम साउथ इन्डियामा मान्छेहरू फेरि अति दामी हुन्छ क्या। तर हामी यति हाँस्यो यति हाँस्यो कि त्यो मान्छेले बुझ्यो क्या यो ठिक छ भन्ने बुझ्यो उसले होइन। अनि पसलले एक्स्ट्रा हामी दियो दिन त लिँदैन भन्यो, तर दियो हामीले, दिनु परिहाल्यो कप फुटाएपछि।
दिन चाहिँ दिनुभयो, तर झिङ्गालाई समात्न खोज्नु भएको तपाईँले चियालाई नै फालिदिनु भयो।
मलाई यादै भएन क्या चिया, त्यहाँ चिया छ भने म त झिङ्गा समात्नु पछि एकछिनपछि रियलाइज भयो मलाई, ओ नो मलाई पागल हुन्छ नि यिनीहरूले भनेर।
ला के भयो भन्ने खालको डर भएन? किनभने एकछिन पछाडि म ज्याप थिएँ नि त अलिअलि काहीँ गर्दै।
त्यस अब मेरो साथीले चाहिँ थाहा पायो होइन, लाइक सापकोटा यस्तै हो, यो यस्तै हो भनेर। तर पसलेलाई चाहिँ अलिकति गाह्रो भयो, पसलेलाई बुझायो उसले गरेर यस्तो यस्तो भयो झिङ्गा देखेर यस्तो भयो, उसले पनि बुझेन नि सुरुमा किन हाने मैले भन्ने। सो चियामा यो एउटा चाहिँ मलाई जहिले याद आउँछ जहिले।
किन हानेको नि उसलाई पनि थाहा भएन, याद हुन्छ यो सुन्दै गर्दाखेरि, किनभने चिया खाइसकेपछि अलरेडी बियर चियर खाइसकेपछि झ्याप भइसकेपछि चिया कफी खानु हुँदैन।
झ्याप त्यस्तो झ्याप त होइन, तर रमाइलो भएर मैले यादै गरिनँ कि I was just having fun. अब त्यो
त्यसो भएदेखि चिया लभर कि बियर लभर त अब?
अनि अब त्यो कलेज सलेज पढ्दाखेरि त अलिअलि खाइहालिन्छ, तर म अहिले चाहिँ खान्न, अहिले त चिया लभरै हो।
अहिले खानुहुन्न। वा, चिया लभर नै हो।
दिनको जस्तो 8-9 कप जान्छ मेरो।
अब पक्कै पनि तपाईँले ज्ञान चियालाई नै अझ धेरै ज्ञान चिया लभर भन्नुहुनेछ।
हजुर हुन्छ हुन्छ। आज अब ज्ञानको कुरा आयो भने अफकोर्स
यहाँको दिनचर्याबाट सुरुवात गरौँ। यहाँको दिनचर्या कसरी सुरुवात हुन्छ?
बिहान म उठ्ने भनेको मेरो भेरिएबल छ, बच्चा छ 27-28 महिनाको, सो it depends on उसको चाहिँ, उसले राति राम्रो सुत्यो भने म बिहान चाँडै उठ्छु, ऊ रातभरि हलचल गऱ्यो भने बिहान ढिला हुन्छ। सो तर जेनरली म उठ्दाखेरि चाहिँ 7 बजी उठ्छ हुन्छ म।
एउटा प्यारेन्ट्स हुँदै गर्दाखेरि जुन रातभरि सुत्न पाउने नपाउने र उसले सुत्न दिन्छ कि दिँदैन त्यसमा डिपेन्ड गर्छ प्यारेन्ट्सको दिनचर्या चाहिँ भन्ने कुरा यहाँ जोडिहाल्नुभयो।
हो नि, हो।
खासमा एउटा प्यारेन्ट्स हुँदै गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ अलिकति सेयर गरौँ।
मेरो चाहिँ यसो भयो, मान्छेले चाहिँ रात रात 2-2 घन्टामा राति खुवाउनुपर्छ बच्चा जन्मेपछि भन्थ्यो, त मेरो चाहिँ त्यस्तो भएन क्या। बेलुका ट्याक्क खाइसकेपछि 2 बजे एकचोटि खाएपछि अनि हामीलाई पनि निन्द्रा पुग्ने, उसलाई पनि। अनि मलाई त्यो प्यारेन्ट्सहरू त्यो एकदम त्यो ना त्यो हुन्छ नि त्यो डार्क सर्कल्सहरू साइको भएर कपाल बिगाएर हिँडेको प्यारेन्ट्सहरू जस्तो कहिले हुनु परेन क्या।
तपाईँकोमा त कस्तो धेरै ग्लो आइरहेछ त।
हो है, अँ
राज चाहिँ कस्तो बेबीकै हो, उसले सुत्न दिएर हो?
हो हो, सुत्न धेरै हो, सुत्नु पायो भने हुन्छ नि, सुत्नु पऱ्यो नि त मान्छे। आज म कति सुतेँ होला, म लगभग राति 10 बजी सुतेर आज उठ्दाखेरि लगभग 8-9 घन्टाको स्लिप भयो मेरो। तर अघिल्लो दिन मेरो अलिक कम भएको थियो, त्यो हिसाबमा ब्यालेन्स चाहिँ गर्ने गरेको छु मैले।
अब बिहान बिहानै उठाएर मैले बोलाएँ, ज्ञान चिया खुवाउनु थियो नि त मलाई एकदमै।
अँ मलाई बिहानै रमाइलो लाग्छ हजुर, thank you so much.
So तपाईँको बाल्यकाल कस्तो रह्यो? त्यो बाल्यकालबाट नै तपाईँको यो हाँसोको सुरुवात भएको के के हो खासमा अलिकति?
हो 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 हो, मेरो कस्तो भने मेरो ब्याकग्राउन्ड यदि हेर्ने हो भने मेरो वरिपरि सबै कमिक मान्छेहरूले नै भरिया हो क्या। अब घरमा हाम्रो अब हामी बाहुनहरू होइन, हामीहरू एकदम अब त्यो हाँसखेलमै धेरै गर्ने क्या। एभ्रीबडी वाज लाफिङ। म यसो याद गरेर बच्चा हुँदा जो पनि हाँसिरहेको हुन्थ्यो क्या हाम्रोमा। अब हाम्रो सङ्घर्ष थियो, गाह्रो थियो होइन फाइनेन्सियली। अब हामी जोइन्ट फ्यामिलीमा बस्दाखेरि पनि फाइनेन्सियली अलिअलि गाह्रो त भइ नै हाल्छ।
भइ नै हाल्छ।
अनि त्यो बेलाको नेपालमा लगभग धेरैलाई गाह्रो थियो। अनि तर हाम्रो चाहिँ कस्तो भन्दा त्यो एउटा त्यो सबै चिजको अगेन्स्टमा जाने चाहिँ ह्युमर थियो क्या घरमा। We used to laugh or like हुन्छ नि, अति नै हल्ला गर्ने मान्छेहरू, फुपूहरू आउँदाखेरि जमघट हुँदाखेरि वाइल्ड हल्ला नै हाम्रो टोलमा, हाम्रो घरमा क्या। अब मान्छेले चाहिँ अब के भयो होला त्यहाँ भन्छ, तर वाइल्ड हाँस्ने। अनि तर हाँसिरह, एकदम हाँसिरह।
झगडा परिरहेको हो कि हाँसिरहेको हो कि रोइरहेको हो कि होइन?
अनि त्यसपछि मेरो घर पनि, त्यसपछि हामी अब छुट्टै तिनकुने आयौँ सर्यौँ होइन। अनि मेरो दिदी, मेरो ठुलो दिदी पनि वाइल्ड फनी हो, म लाइक मभन्दा 10 गुणा फनी छ मेरो ठुलो दिदी। अब म त देखिया मात्रै हो क्या, रियल कलाकार हाम्रो परिवारमा चाहिँ मेरो ठुलो दिदी हो, सबैले भन्छ ए ठुलो दिदी वाइल्ड।
ठुलो दिदी हुनुहुन्छ, हामी ठुलो दिदीसँग पनि बसेर कुराकानी गर्नेछौँ एक दिन।
मेरो लाइक अब उसको मेरो कति जोक्सहरू अहिलेको मेरो बेस नै दिदीले बनाइदियो हो। So that all those conversation हामी बच्चा बसेर गएर कन्भर्सेसनहरूकै कुराहरू सम्झेर लेख्छु म जोकहरू कति। मेरो फर्स्ट स्ट्यान्डअपको टाइटलै दिदीले दिएको टाइटल हो, बाल मनस्थितिमा प्रतिकूल असर भनेर।
अहिले पनि के थियो अलिकति सुनाउनुहोस् न। कस्तो खालको असर पर्दो रहेछ?
भने अब उसले मलाई अब म झस्याङ होइन, अब दिदी अति कमेडी, अनि अब म हिँडिरहेको भने आउ गरेर तर्साउँछ नि त, म तर्सेँ नि, बाल मनस्थितिमा प्रतिकूल असर पऱ्यो क्या भन्थेँ क्या उसले क्या।
ए
अनि उसले त्यस्तो नगर नभन बाबु, बाल मनस्थितिमा प्रतिकूल असर पर्छ भन्थ्यो क्या। अनि यो शब्द मलाई एकदम त्यो हुन्छ नि, बाल मनस्थितिमा प्रतिकूल असर भने मैले टाइटलै त्यही राखेको थिएँ क्या।
किन?
खोइ सुन्दै क्या हजुर छ नि यो
सो अब घरमा सबैजना कमेडी, अझ धेरै ठुलो दिदी कमेडियन होइन?
दिदी त त्यो
तपाईँलाई यसरी अगाडि बढ्नुमा उहाँको पनि काहीँ न कतै हात छ है।
छ एकदम राम्रो ग्रुमिङ गर्नुभएको ठुलो दिदीले मलाई। जस्तो हामी सानो दिदी मेरो उता बेङ्गलोर पढ्न जानुभयो, तपाईँको बेङ्गलोरमा पढ्न गइसकेपछि ठुलो दिदी म मात्रै भयो क्या घरमा। अनि त्यो बेलामा हो क्या हामी दुईजनाले एकअर्काको त्यो कमिकको चिज पत्ता लगाउनु पाएको क्या। किनकि अब इन्टरटेनमेन्ट गर्ने पहिला अब सानो दिदी र ठुलो दिदी हुँदा मलाई त बालै दिँदैन थियो उनीहरूले, अब म त भाइ होइन, ऊ जा टाइपको बाहिर निक्ली कोठाबाट टाइपको हो, यताबाट हान्यो अनि त्यस्तो थियो, यता उता उता फसायो दाइ बुवा हेर्नु नि यसले यस्तो यस्तो गर्छ, यत्तिकै फसाइदियो रमाइलोको लागि।
बाई यताबाट हान्यो यताबाट हान्यो।
तर अब जब सानो दिदी गइसकेपछि ठुलो दिदी र म मात्रै भयो क्या। अनि त्यसपछि अब त्यो फ्रेन्डसिपको अर्कै खालको फ्रेन्डसिप भयो क्या।
हजुर।
अनि हामी जस्तो राति 11:30 12 बजीसम्म हाँस्थ्यौँ होइन, ड्याडी तलबाट आएर तिमीहरू सुत्नु पर्दैन भनेर गाली गर्नुहुन्थ्यो क्या। हामी चाहिँ हाँसे हाँसे क्या, अब दिदीले अति हँसाउने होइन, मलाई चाहिँ फेभरेट टाइम भएको क्या। सो मेरो ह्युमरमा दिदीको पनि एकदम छ इन्फ्लुएन्स। इनफ्याक्ट हामी दुईजना एकदम कुरा पनि त्यो मिल्छ क्या, बोल्ने तरिकाहरू अनुहारहरू पनि अलिअलि मिल्छ।
मिल्ने।
सानो दिदी फेरि लास्ट सिरियस, हामी दिदी र म ठुलो दिदी मुर्छा परेर भुइँमा लडिरहेको सानो दिदी छ्या के कुरामा हाँस्छ भन्थ्यो क्या। सानो दिदी त्यस्तो के
त्यस्तो खालको व्यक्ति हुँदाखेरि चाहिँ कस्तो खालको आफूलाई चाहिँ कस्तो हुन्छ अर्थात् होइन?
अझ झन् मजा आउँछ, उसलाई इरिटेट गर्न झन् मजा आउँछ, सानो दिदीलाई इरिटेट गर्न क्या। सिरियस मान्छेलाई इरिटेट गर्न मजा आउँछ नि, हजुर हाँस्ने मान्छेलाई हँसाउनु भन्दा पनि त्यो खुसखुसीलाई चाहिँ चलाउनु मजा आउँछ क्या।
मजा आउँछ। त्यसो भएदेखि अब यसरी हँसाउने मान्छे घरमै त यति धेरै रमाइलो गर्नुहुने तपाईँ, अब कलिग्सहरू हुँदै गर्दाखेरि, कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि को माहौल त झन् छुट्टै होला।
छन्
सँगसँगै अझ धेरै तपाईँले त उत्सवसँग गयो भनेदेखि, बस्यो भनेदेखि चाहिँ यसलाई चाहिँ मेरो बोयफ्रेन्ड बनाउन पाएदेखि चाहिँ हँसाउँथ्यो, अर्थात् यो चाहिँ मेरो छेउमा नपरे नि हुन्थ्यो भन्ने खालको अवस्थाहरू सिर्जना हुन्थ्यो हुँदैन थियो?
रमाइलो केटीहरूमा त्यो हुन्थ्यो। केटीहरूमा चाहिँ जस्तो म जलन जिस्काइदिन्थेँ, अब केटी भन्दैमा म मस्किहाल्ने टाइपको हेर्नु, यदि के होइन भने क्या, अब केही चिज छ भने केटाकेटी बराबर मेरो लागि, मैले बच्चैदेखि सुन्दा होइन, महिला पुरुष बराबर हुन्छ, मैले राखेँ भने त बराबर राखेँ भने केटीहरू रिसाइदिने किन अब रोस्ट लिन सक्दैन नि त।
मसिहाल्ने हो? ए होइन। ए हजुर।
अब यस्तो हुन्छ नि त, अब उनीहरूलाई सबैले राम्रै मान्छेलाई राम्रो अब सबैले गरेर हुन्छ, म चाहिँ अब जिस्काएर उनीहरूलाई पर्ने रहेछ क्या।
अह अह
सो कति ठाउँमा त्यस्तो हुन्छ, तर ह्युमर भएको मान्छेहरूलाई चाहिँ केटी मान्छेसँग साथी बनाउनलाई चाहिँ सजिलै हुन्छ, किनकि humour is a very easy way त्यो जानलाई क्या।
अह अह अह
केटी मान्छे भन्दा केटा साथी बनाउनलाई ह्युमर एकदम रमाइलो। जस्तो पसलमा किनिरहेको बेला साइडको मान्छेले के हाँस उठ्दो कुरा गर्यो भने रेस्पोन्समा म पनि हाँस उठ्दो कुरा गरिदिन्छु क्या, त्यहाँ एकछिन नचिने पनि माहौल रमाइलो हुन्छ क्या, पसलले नै हाँस्छ, हामी नै हाँस्छौँ, आफ्नो काम गरेर सिधै त्यो भन्यो नि 15 सेकेन्डको त्यो रमाइलोले उसलाई क्या रमाइलो हुन्छ, उसले त्यही गफ गरेर अर्कोलाई सुनाउँछ, त्यहाँ त्यो मजा आउँछ।
रमाइलो हुन्छ। त्यो दिन पनि त बन्यो नि त, बन्यो।
मलाई त्यो बाहिर पनि म त एकदम
त्यसरी हँसाउँदा हँसाउँदै म्याम एकछिन कान थुनेर बस्नु होला, किनभने हँसाउँदा हँसाउँदै तपाईँले कुनै केटीलाई फसाएको कुनै छ कि छैन त्यसरी?
फसायो भने त्यस्तो फसाएको त छैन, तर ममा एउटा के गुण छ भन्दा नहसाइ पनि फसाउन सक्छु भन्ने होइन
ए
होइन त्यस्तो फसाउने भन्ने कहिले गरेँ, किन म दुइटा दिदीको अब भाइ होइन, म त्यो फसाउने केटी फसाउने भन्नेतिर कहिले पनि गएन क्या।
अह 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 अह
मोर अफ केटीहरू मान्छेसँग पनि त्यो फ्रेन्डसिप र रमाइलो नै भयो सुरुमा, सुरुको थिङ्किङ चाहिँ, किनकि म दिदीको भाइहरू भएको भएर घरमा इन्भाइरोमेन्ट त्यस्तै भयो नि त, केटी जिस्काउने काम कहिले गरिनँ मैले।
अह अह
किन म भने नि म त खतरा हो क्या, म नजिस्काई गफ नहानी नहसाइ, तर त्यस्तो दिदीहरूको भाइ भएको भएर सो I never त्यो जिस्काउनुतिर गएन।
म्यामलाई नजिस्काइकन पट्याउनु भन्नाले वाइफ बनाउनु भयो। अँ।
तर अब ह्युमरले चाहिँ एकदम मान्छेलाई साथी बनाउन, त्यो अटेन्सन दिनलाई चाहिँ एउटा ह्युमरको एकदम हात हुनसक्छ।
त्यति मध्येमा अब तपाईँले जब स्कुल लाइफ सँगसँगै कलेज लाइफ र अहिले आफ्नो व्यावसायिक यात्रा सँगसँगै अब तपाईँले स्ट्यान्डअप कमेडीदेखि लिएर आफ्नै पोडकास्टहरू चलाइराख्नु भएको छ, आफ्नै व्यवसाय गरिराख्नु भएको छ, यो बिचमा चाहिँ अझ धेरै यादगार पलहरू, अझ तपाईँलाई याद भएको कुराहरू जुनले चाहिँ तपाईँलाई आफै तपाईँ कमेडियन होइन सँगसँगै अरूलाई हँसाइराख्ने मान्छे, जुन कुराले चाहिँ तपाईँ आफैलाई हँसाउँछ कि त्यो कस्तै खालको पल छ?
मलाई अहिले सम्झाउँदा हाँस उठ्छ त्यो कुरा होइन, तर त्यतिखेर चाहिँ लाइक यो दौरानमा भएको भन्दा अगाडि त अब रमाइलोहरू भयो, त्यति याद हुँदैन थियो।
अँ अँ
कमेडी दरबारको फर्स्ट एपिसोडमा हो मलाई त्यो म्युजिकभित्र एन्ट्री गर्छ नि, त्यो ताल मिलेन क्या, किन मैले त्यो म्युजिकको एन्ट्रीको कति छ लेन्थ मैले बुझेको थिइनँ।
अँ अँ ए हजुर।
सो मेरो आफ्नो स्पिच स्टार्ट गर्ने बेला र त्यो त टाइमिङ मिलाउनु पर्थ्यो नि त। सो फर्स्टमा मैले गरिनँ, भित्र छिरेँ टक्क लाएर मेरो सबै क्युजहरू भइसक्यो, मैले गर्नुपर्ने चिज गरिसकेँ, म्युजिक बन्द हुँदैन, अब बोल्नु पर्ने त बोल्नु पऱ्यो।
अँ बन्द हुँदैन। अँ
दयाङ राई सर हुनुहुन्थ्यो त्यहाँ गएर मैले दयाङ राईलाई पाल्नु होला है बिहेमा मेरो सुहागरातवाला चिन्थेँ कि, ल भोज खाएर जानु होला भनेको थिएँ।
ए हजुर।
अब त्यो म्युजिक बज्छ केही सुनेको थिएँ नि, दयाङ राई सरले के भने बाबु भन्नु म त मनमा कस्तो ओहो मैसँग यस्तो हुनुपर्ने भनेर जस्तो फुल मैले स्क्रिप्टै बिर्साएँ क्या। I completely went blank. म त अनि कस्तो भन्दाखेरि म त गएर त्यो स्वागत बनाउन चाहिँ एउटा स्टेज खाट बनाएको त्यहाँ गएर थचक्क बस्दै नि यार, म त ल मैसँग यसो जेसुकै होस् भनेर सबले ताली बजाउनु भयो क्या त्यहाँ, सिटी सिटी बजाएँ। अनि त्यो मलाई त्यो अनि अलिकति ऊ भएर अनि याद आएर अनि बिचबाट जहाँबाट याद आयो त्यहाँबाट सुरु गर्दै नि मैले फर्स्ट परेन, रिस उठाउनु परेन।
रिसुट गर्नु परेन भनेपछि त्यहाँनिर के भने बाबु भन्दै गर्दाखेरि अझ एक्स्ट्रा थपियो।
के भयो बाबु भने त्यो मलाई अहिले सब सोच्दा क्या लाज लाग्छ क्या अहिले हुन्छ नि, मलाई अहिले क्या लाज लाग्छ क्या त्यो मोमेन्ट क्या, के भने भाइ भन्नुभयो।
अँ
त्यहाँ म्युजिक पुरा बजिरहेको छ होइन, यस्तो झ्याउ। मेरो डायलग चाहिँ अब स्वागतमा आउनुभएको, ए तपाईँहरूलाई बोला त थियो नि, त्यही पनि खाना खाएर जानु है भन्ने थियो होइन।
अँ अब तपाईँको यो जुन कमेडी दरबारको जुन यो स्वागतवाला कुरा गर्नुभयो तपाईँले, यसरी मलाई अलिकति जोड्न मन लागेको कुरा, तपाईँले जब कसैलाई रोस्ट गर्दै हुनुहुन्छ, कसैको बारे कसैलाई एउटा एकदम कमेडी गर्दै हुनुहुन्छ होइन भनेदेखि त्यसलाई उनीहरूले गलत बुझेर तपाईँलाई गाली गरेको पलहरू छ कि छैन?
भन्नु न। त्यस्तो त दरबारमा चाहिँ छैन होइन, तर अगाडि बाहिर चाहिँ छ।
बाहिर चाहिँ, बाहिर बाहिर चाहिँ।
बाहिर चाहिँ अब कति ठाउँमा कुरा गर्दाखेरि मान्छेहरूले त्यो चिजलाई अब लिँदैन अथवा उनीहरूको मुड ठिक हुँदैन होइन। सो त्यो हिसाबमा चाहिँ मान्छेहरू अलिकति अफेन्डेड भएहरू जस्तो हुन्छ त्यो चिजहरू। अनि जस्तो मलाई बच्चामा याद छ यार, हामी बच्चैदेखि हामी क्लास 7देखि वाइल्ड हो क्या हामीहरू। अनि बच्चामा साइन्स फेयर भएको थियो क्या, अनि अब तपाईँले भनिहाल्नुभयो मलाई याद आयो। साइन्स फेयर भएको थियो। अनि साइन्स फेयरमा चाहिँ कस्तो भन्दाखेरि अब विभिन्न साइन्सका कुराहरू, विज्ञानका कुराहरू बच्चाले गर्छन् नि त, कसैले के गर्छन् कसैले के गर्छन्। अनि हाम्रो बेन्च पछाडि चाहिँ साथीहरू थियो क्या, अनि उनीहरूले चाहिँ त्यो पानीको डेन्सिटी हुन्छ नि, त्यो नुन हाल्यो भने चाहिँ पानीको डेन्सिटी बढ्छ, सुरुमा डुबेको अन्डा पछि डुब्दैन भन्ने खालको देखाउनलाई क्या। अनि समुद्रमा पनि त्यही हो भने त, मान्छे नडुब्ने कारण चाहिँ त्यो नुन धेरै हुने भएर डेन्सिटी हुन्छ, डुब्दैन भन्ने कुराको त्यो साइन्सको त्यो डेन्सिटीको कुरा थियो नि। त्यो गर्न भनेर अन्डा लिएर आएको थियो। त्यो अन्डा अब त्यो गर्दा गर्दै गर्दा गर्दै बच्चाहरू त गुडेर फुट्यो क्या। अनि मेरो साथीले चाहिँ ला यिनीहरूले अन्डा पारेर फुटायो यार भने क्या, होइन फुटायो भने क्या, थाहा पाउँछ भने फुटायो भने क्या।
ए अन्डा पारा फुटाए। हजुर।
त्यसपछि केटाहरू त रिस उठिहाल्छ त्यो कुरा होइन। अनि उनीहरू पुरा बिच्के क्या पछाडि बस्छ, तिमीहरू अलिक सिरियस कुरा गर, तिमीहरू यस्तो यस्तो कुरा सिरियस गर, पुरा गाली गऱ्यो मेरो।
किनभने पढ्नको लागि सिकिरहेछ, मैले सिकिरहेको ठाउँ हो।
सिकिरहेको कुरा। अनि मेरो साथीले त यिनीहरूले अन्डा फुटायो यार दिँदा क्या। मान्छेहरूलाई हामी पहिले एकदम अफेन्ड भने चाहिँ त्यस्तो अफेन्ड गर्ने त होइन, तर मान्छेहरूलाई रोस्टिङ मन पर्दैन, कतिलाई मन कति लिन सक्छ, जस्तो अब कमिक हो भने लिन सक्छ होइन, तर नर्मल मान्छेलाई रोस्ट गाह्रो हुन्छ नि।
गास्ट हुन्छ, किनभने सुरुमा बुझाउनै गाह्रो, बुझिसकेपछि त्यसलाई रमाइलो तरिकाले लिनुहुन्छ, तर सुरुमा ढ्याक्काएर तपाईँले कसैको बारेमा रोस्ट गर्दै हुनुहुन्छ भनेदेखि त सक्ट हुन्छ, ल ला के भयो, आफूले धेरैचोटि सोध्न बाध्य हुन्छ।
हो हो नि, हो नि, त्यस्तो हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी ढिला नगरी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
Thank you sir.
अब मलाई अलिकति सोध्न मन लागेको कुरा, यति धेरै हँसिलो हुनुहुन्छ, सबैलाई हँसाइराख्नुहुन्छ होइन, पक्कै पनि तपाईँको वरिपरि हुने साथी सर्कलहरूमा, परिवारहरूमा, रिलेटिभ्सहरूमा तपाईँको छेउमा अब कोही पनि दुखी भइरहेको मान्छे तपाईँको छेउमा गयो भने नहाँसिकन पक्कै पनि उहाँहरू फर्किनुहुन्न।
भन्नुहोस्। या हो,
तर यो हँसाउने मान्छेभित्र चाहिँ पीडाहरू हुन्छ हुँदैन?
पीडा हुन्छ, हुन्छ नि, त्यसको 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 प्रतिकार नै हाँसो हो कि। यदि कोही मान्छे हाँस्छ हँसाउँछ भने त्यसको त्यो उसले केही चिजको प्रतिकारको असर हो त्यो होइन।
गरिरहेछ,
अब मैले अहिलेसम्म हँसाउने मान्छे साँच्चीकै भित्र लाइक त्यस्तो पीडा नभएको देखेकै छैन।
पीडा हुन्छ,
अनि भित्र एकदम फुरुङ्ग भएको मान्छेलाई हँसाउन सक्दैन, मेरो विचार है।
सक्दैन।
अब होइन, म त एकदम फुरुङ्ग भएर खरायो भएर हँसाइरहेको छु भन्ने होलान् बजारमा, तर मनमा पीडा कुनै जस्तो आर्टको पछाडि पीडा छैन भने त त्यो त्यसमा त्यो निक्लिँदैन भन्ने कुरा चाहिँ लाग्छ मलाई।
पीडा लुकाउनको लागि पनि हाँसिरह हुन्छ।
लुकाउनु होइन, पीडाले नै कतैबाट त्यो आर्ट निकाल्छ क्या। खतरा खतरा पेन्टिङ गर्नेहरू पनि लास्ट तिनीहरूको जिन्दगीमा पीडा लागेको थियो।
पीडा भएर नै।
अब हाम्रो लक्ष्मीप्रसाद देवकोटाकै हेऱ्यो, उनीहरू राम्रै थियो उनको, तर पीडादायक इन the sense उहाँको सोच नै एकदम सिम्पलिस्टिक सोच भएर पनि अलिअलि पीडा भयो नि त। अनि
तपाईँभित्र चाहिँ त्यस्तो के पीडा छ जसले चाहिँ तपाईँलाई अझ धेरै सबैलाई हँसाउनको लागि एउटा झन् अझ खतरा आर्टिस्ट भएर अगाडि निकालिरहेछ, ल्याइरहेछ?
पीडा त्यस्तो खासै पीडा हुन्छ त अब मेरो बा आमाहरूले एकदम दामी काम गर्नुभएको छ होइन, त्यो हिसाबमा मलाई सबै चिजबाट सिल्ड गरेर गरेर अब यो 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 तरिकाको भनौँ न पर्सनालिटी ल्याउनलाई खुसी भएर सबैलाई माया गर्नलाई त घरमा वाइल्ड माया पाएको हुनु पऱ्यो नि।
माया पाउनु पर्यो।
त्यो मम्मीले अति माया, बाबाआमाको त्यो माया धेरै भएर त्यो छचल्किने हो क्या मेरो हुन्छ नि। सो मलाई त्यो आफूले भन्नुभएको थियो हजुरले, कोही स्याड मान्छे छ भने भनेर। सो त्यो देख्यो भने चाहिँ मलाई I want to हुन्छ नि, अब त्यो केही छ कि अब केही गर्नु सकिन्छ कि भन्ने टाइपको। तर अब आफ्नो पारिवारिक माहौलमा चाहिँ अलिकति सिरियस हुनै हुँदो रहेछ। पारिवारिक माहौलमा पनि पुरा उफ्रिरहने भन्छ झ्याउ हुन्छ नि त। पारिवारिक माहौलमा चाहिँ म यतापट्टि लागेपछि अलिकति सिरियस चाहिँ भएको छु जस्तो लाग्यो मलाई। अनि प्लस अब बोलेपछि पैसा आउँछ भने चाहिँ घरमा किन बोल्नु,
ए पैसाको लागि भए नि बोल्नु पर्यो।
ए त्यस्तो होइन त, त्यस्तो अब घरमा चाहिँ सिरियस भइदो रहेछ क्या, यता बाहिर हल्ला गर्ने भएपछि। पहिला चाहिँ बाहिर घरमा नि हल्ला गर्ने थियो, बाहिर नि हल्ला गर्ने थियो, साथीभाइ यताउति जक्सन सक्छन्।
घरमा चाहिँ सिरियस।
तर अब जब क्यामेरा अगाडि बोल्ने भइसकेपछि घरमा चाहिँ आनन्द चाहिँ बोलाएर सिरियसै हुनु पाइन्छ।
तपाईँलाई क्यामेरा देख्ने बित्तिकै झट्ट के याद आउँछ? अर्थात् अब मैले हाँस्नुपर्छ, अर्थात् मैले केही उर्फट्याङ गरिहाल्नुपर्छ भन्ने लाग्छै लाग्दैन?
क्यामेरा देख्ने बित्तिकै मलाई त्यो यस्तो हो, क्यामेरा देख्ने बित्तिकै मलाई धेरै जसो मेरो बच्चाको मेमोरीसँग रिलेटेड छ कति कुराहरू के, because I remember lot of things.
ए हजुर।
अनि मलाई क्यामेरादेखि जहिले एउटा कुरा हेर्छु, एउटा बेमा जाँदाखेरि त्यो क्यामेराम्यानले सबैलाई हेर्नु त्यो भ्यू फाइन्डरबाट, मलाई चाहिँ हेर्दैन बच्चा हुँदाखेरि क्या मलाई नि हेर्दै हुन्थ्यो, मलाई नि हेर्दै हुन्थ्यो। मलाई every time when I see the camera first मलाई त्यो नैकापको त्यो सिन याद आउँछ जहिले पनि, because मलाई चाहिँ यो टेक सेक त अति रमाइलो लाग्ने क्या। अनि मलाई चाहिँ हेर्दै हुन्थ्यो हेर्दै हुन्थ्यो भने त्यसले हेर्नै दिएन हेर्नै दिएन। अनि म बच्चा न हो बाहुनको छोरो, यताउति गरेर अन भयो भने फुत्त हेरिहाल्यो नि आफैले।
ए
अनि भ्यू फाइन्डरबाट हेरेर त ब्ल्याक एन्ड व्हाइट पो हुँदो रहेछ।
त्यो त्यो हेर्दै गर्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ, त्यही भएर मलाई हेर्न नदिया रहेछ भन्ने त लागेन?
क्या डच खाएर म त अनि यसो चाहिँ किन हुँदो रहेछ जस्तो भयो। अनि क्लास 7मा त मैले क्यामेराले आफैले खिचेँ नि, आफ्नो घरको सप्ताह खिचेर एडिट गरेर गरेँ मैले 7मा।
भनेपछि तपाईँसँग धेरै लुकेका अन्य कलाहरू पनि बाँकी नै छन्।
टेक्निकल मलाई एकदम खै थाहा छैन, टेक्निकल्ली मलाई चिजहरू हेऱ्यो भने लाइक I can assemble त्यो चिजहरू होइन। अनि अब त्यो कुनै नयाँ मेसिन आयो भने अपरेट गर्नु पऱ्यो भने मलाई त्यो धेरै टाइमै नलाग्ने बच्चा हुँदा पनि। अनि बुवाहरूले के ल्याउनु भयो भने चाहिँ बाबु आउँछ नि मात्र गर्छ भन्ने त्यो मलाई चाहिँ क्याटलग खोल्नु नपर्ने के। अब त्यसो मेसिन हेरेर यताउति कहाँ जाने तारहरू हेरेर यो तार यहाँ त किन इन्जिनियरिङमा त लजिक हुन्छ नि त। मलाई चाहिँ पहिले त्यो चिज भएको भएर यो चिज यहाँ जान्छ यो चिज यहाँ जान्छ होला भनेर यो गरेर म चाहिँ लाइक सेटअप गर्न सक्छु नयाँ चिज जे ल्यायो भने पहिला।
सक्नुहुन्छ। अब छुट्टै तपाईँमा भएको ट्यालेन्ट छुट्टै छँदैछ, त्यही अनुसार अगाडि बढी नै राख्नु भएको छ। कमेडियन आफैमा हुनुहुन्छ, अझ धेरै पहिला बच्चैदेखि कमेडी गरिराख्ने व्यक्तिलाई अगाडि बढ्नको लागि खासै अप्ठ्यारो भएन।
यो हो
सँगसँगै अब धेरै सपना हुन्छ नि त, बच्चा हुँदै गर्दाखेरि चाहिँ दिनको सुरुवात कसरी हुन्छ भन्ने कुरा बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ नि त।
हजुर गर्छ हो।
सो तपाईँलाई चाहिँ यो कमेडियन बन्नुपर्छ, मैले यही क्षेत्रबाट चाहिँ आफू अगाडि बढ्नुपर्छ भनेर एउटा प्रेरणा दिने व्यक्ति अर्थात् भनौँ तपाईँको आइडल चाहिँ को हुनुहुन्छ, कोबाट चाहिँ तपाईँ अझ धेरै?
मेरो आइडल भनेर त मेरो बाबाआमा नै हो। बाबाआमाको अनुसार त हुनु बाबु कमेडी त गर्नै हुँदैन, ब्याङ्कमा जागिर खानुपर्छ भन्ने हो होइन, त्यो उहाँहरूको त्यही त हो नि यहाँ त।
ए हजुर, अह अह
अनि अब अहिले पनि अब छ यताउति छ, तै पनि बुवालाई कता कता लाग्दो हो, 10 5को ड्युटी गर्ने, घरमा गाडी लिन आउने होइन, सरकारी जागिर खाएको मेरो छोरो धागा टोपी लाएर सबले नमस्ते गर्ने, त्यो चाहिन्छ नि बाबुलाई त।
अह अह छोरो चाहिन्छ,
त्यो आफूभन्दा धेरै होस् भन्ने त सोच्नुहुन्छ नि त। तर अब उहाँहरू आनन्द हुनुहुन्छ, तर कता कता यही प्रश्न ड्याडीलाई सोध्यो भने के भएको चाहिँ हेर्न चाहनुहुन्छ भन्यो भने चाहिँ उहाँभित्र त्यो छ होला जस्तो लाग्छ मलाई।
अह छ होला जस्तो लाग्छ।
एउटा चट्ट धागो टोपी लाएर परराष्ट्रको जागिर खाएको त्यो उहाँहरूको त्यो छ क्या।
अह कहिले व्यक्त गर्नु भएको छ? अह अह अह
अनि अब त्यो सरकारी जागिर अब हाम्रो ओल्ड एज ड्याडीहरूको लागि सरकारी जागिरको इज्जत अर्कै हो नि त, उहाँहरूको बेला अर्कै थियो नि त।
अह थियो, भद्रगोल थिएन।
अहिले जस्तो भद्रगोल होइन नि, हाम्रो बुवाहरूको बेलामा सरकारी जागिरको इज्जत थियो, पोस्टको इज्जत थियो, पदको इज्जत थियो, अनि मान्छे एकदम नैतिकता र उसमा काम गर्थ्यो नि त त्यो बेलामा।
अह अह
अनि त्यही भएर उहाँहरूलाई चाहिँ अब जे जस्तो गरे जति गरे पनि एउटा राम्रो चाहिँ ढाको टोपी लाएर एउटा चाहिँ सहसचिव लेभलमा रिटायर अथवा सचिव लेभलमा रिटायर, त्यति बुद्धि हुनु पऱ्यो नि त।
भइदिएदेखि हुन्थ्यो। होइन, बुद्धि भएर नि तपाईँ यसरी अगाडि सबैले अहिले सबैले चिनेको छ नि त। त्यो अहिलेको अवस्थामा तपाईँ त्यसरी ढाका टोपी लाएर टक्क लाएर सरकारी जागिर खाँदै हुनुहुन्थ्यो भने कमै व्यक्तिले चिन्नुहुन्थ्यो होला तपाईँलाई।
कति गफाडी हुन्थ्यो होला म सचिव भए इमेजिन गर्नु नि मन्त्रालयमा गफैमा म यसो मेरो अहिलेको जुन नेचर छ त्यो हिसाबमा त म त एकदम गर्दिनँ।
अह अह कति भ्रष्टाचार त गर्नुहुन्न थियो होला।
म त चिजहरू छोडेर हिँड्नेछु, तर त्यो लफडा गर्नुपर्ने त्यस्तो गर्नुपर्ने छ भने चाहिँ म त गर्दिनँ। जस्ट लाइक मलाई तनावै चाहिँदैन लाइफमा, मेरो चाहिँ एकदम तनावलेस मेरो स्ट्राटेजी।
अह अह
केही चिज गर्दा एकदम राम्रो रिटर्न आउँछ, तर तनाव पनि छ भने मलाई रिटर्नै चाहिएन, बुझ्नुभयो? मलाई चाहिँ स्ट्रेस फ्री तनाव फ्री क्या। त्यही भएर त्यो गर्दाखेरि ग्रोथ कम पनि हुन्छ लाइफमा। मेरो साथीहरू कहाँ पुगिसक्यो होइन, तर मलाई तनाव कम छ नि त
अह तपाईँले भन्नुभयो होला काहीँ न कतै व्यक्ति मान्छे भइसकेपछि तनाव त भइ नै हाल्छ।
भइहाल्छ।
अब तपाईँ पहिलो पटक कमेडियन बनेर अगाडि बढ्दै गर्दाखेरि पक्कै पनि तपाईँ यो ठाउँमा आउँदै गर्दा यति सजिलै गर्दा आइपुग्नु भएन, कतिपय अब लड्दै उठ्दै गरेर अगाडि बढ्नुभयो। स्टेजमा जाँदा जाँदै चाहिँ तपाईँले झट्ट सोच्नुहुने कुराहरू चाहिँ के आउँछ, के सोच्नुहुन्छ?
स्टेजमा जाँदा जाँदै स्टेजमा लाग्छ एकदम।
कतिको डर लाग्छ लाग्दैन सुरुमा अगाडि जाँदै गर्दा?
स्टेजमा जाँदा मलाई एकदम डर लाग्ने।
लाग्छ है?
अनि अब दरबारको काम गर्दा पनि भनौँ न तपाईँको 40 एपिसोड भइसक्दाखेरि पनि डर लागिरहने। अनि एकचोटि हरिवंश सर आउनु भएको थियो, अनि मैले सोधेँ मलाई क्या, मैले कोही थिएन उहाँ हुनुहुन्थ्यो गेस्टमा, अनि जस्तो वान अन वान जस्तो भयो होला, अब सोधिहालेँ मैले क्वेसन, सर यो हजुरलाई डर लाग्छ यस्तो यस्तो भनेर। मलाई आजसम्म अहिले माथि चढ्दा पनि डर लाग्छ भन्नुभयो कि।
अह डर लाग्छ। अह
मलाई यत्तिका वर्षपछि आजसम्म पनि मलाई माथि चढ्दा डर लाग्छ भनेपछि मलाई यो चिज चाहिँ सबैलाई हुने रहेछ, यो डरैलाई रहेछ, त्यही भएर it's part of the job.
अह जब
त्यही भएर ठ्याक्क त्यो भर्याङ चढ्ने बेलासम्म डर लाग्छ, तर एकचोटि पर्दाबाट भित्र छिरेपछि अर्कै वर्ल्ड हो फेरि।
चाहिँ अह तपाईँको आइडल चाहिँ को हुनुहुन्छ यो कमेडी क्षेत्रमा?
मजोडी नै हो,
मजोडी नै। अह
मजोडी नै हो, किन उहाँले त नेपाली घरहरूलाई एकदम सँगै ल्याउनु भयो क्या।
अह
सबै घरमा दुःख थियो, यता थियो उता थियो, पीडा थियो, झैझगडा थियो, तर ट्याक्क सिरियल बनाइदिएर सबैलाई सँगै राखेर हेरेर हँसाइदिने क्या।
अह अह
त्यो नेपाललाई एज अ त्यो जनतालाई जेल गर्नु नि उहाँहरूले दामी गर्नुभएको थियो।
अह
उहाँको पैसा सैसा यताउति हँसा त्यो डिफ्रेन्ट थिङ, जनतालाई घरमा परिवारहरू सँगै बसेर त्यो बेला केही नहुँदा त्यस्तो मिठो चिज दियो क्या।
अह
त्यो हिसाबमा उहाँहरू अति नै भयो होला, उहाँलाई जित्न कहाँ सकिन्छ, कसरी पनि सक्दैन।
सकिँदैन। उहाँहरूलाई नै आइडल बनाएर बढ्नेहरू पनि धेरै हुनुहुन्छ।
बन्नेहरू पनि हुनुहुन्छ।
यो तपाईँलाई चाहिँ दर्शक हँसाउन सजिलो लाग्छ कि एउटा गम्भीर खालको सन्देश दिन चाहिँ सजिलो लाग्छ?
मलाई गम्भीर खालको सन्देश दिन रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हँसाउने चाहिँ म पहिल्यैदेखि हँसाएर आएर मलाई खासै मैले हँसाउँदाखेरि अब मलाई मजा हुँदैन, मलाई केही सिरियस कुरा गर्दा र अनि त्यो मान्छे सुन्थ्यो भने चाहिँ मलाई रमाइलो लाग्छ। किनकि अब मेरो एज पनि लगभग अब भनौँ न लाइक 40 प्लस भइसकेपछि त अब त्यो एउटा त्यो आफै आउँदो रहेछ क्या, रमाइलो गर्ने। केटाहरू भेटेपछि त्यो खरावाला स्टाइल त भइहाल्छ मेरो, जसले पनि भन्छ मलाई त चेन्जै भएको छैन यार भनेर।
भइ नै हाल्छ। अह अह
म कलेजमा भन्दा जस्तो स्कुलमा जस्तो थिएँ त त्यस्तै छस् भन्छ क्या।
अह
सो I'm exactly मलाई त्यो फिल पनि मलाई त्यस्तै लाग्छ। म लगभग त्यो 22-23 वर्षमै अड्के होला म मान्छे जस्तो लाग्छ, बढेन
त्यहाँबाट बढ्नुहुन्न भनेपछि त अहिले तपाईँ 22-23 वर्षकै हुनुहुन्छ र पनि यति राम्रो, यति ह्यान्डसम हुनुहुन्छ।
म 22-23 वर्षको। मैले किन 22-23 छाने भन्दाखेरि 18 वर्षको मान्छे फुच्चे हुन्छ, 27-28को व्यवहार थिच्चे हुन्छ।
खुसी हुन्छ,
यो 22-23 वर्षको मान्छे जो हुन्छ नि यति चिल हुन्छ यो मान्छे, अगाडिको बच्चा पनि भन्दैन, एडल्ट भनेर जति चिज गर्न पनि पाउँछ, त्यो व्यवहारले थिचा पनि हुँदैन, जता पनि मात्तिने पनि पाउँछ, कति आनन्द।
थिचिसके हुन्छ, चिल पाराको। अह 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 अह
त्यही भएर म चाहिँ सकेसम्म 23, 22मै अड्किरहेको छु।
अह कहिले काहीँ तपाईँ आफै दुखी हुँदाखेरि पनि दर्शकहरूलाई हँसाउनु पर्ने अर्थात् अरूलाई हँसाउनु पर्ने अवस्थाहरू सिर्जना भएको छ कि छैन? त्यो कतिको गाह्रो अवस्थाहरू छ?
छ हुन्छ जस्तो हुन्छ त्यस्तो हुन्छ। कहिले काहीँ अब घरमा बुढीसँग ठासठुस परेर ठ्याक्क सुटिङ जाने बेलामा परिहाल्छ, झगडा नपरेर रिलेसनसिप त्यस्तो त्यो ड्राई रिलेसनसिप हुन्छ, झगडा पर्ने भनेको एकदम रसिलो रिलेसनसिप हो, वाइल्ड झगडा पर्नुपर्छ।
झगडा पर्छ? अह तपाईँले त कमेडी गरेरै झगडा गर्नुहुन्छ होला होइन?
मैले भने घरमा चाहिँ कमेडी हुँदैन क्या, घरमा चाहिँ झगडा हुन्छ। तर घरमा त्यस्तो त्यो चिजहरू कति चिज भनौँ न मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ अब कम्युनिकेसन गरेर जाने हुन्छ। कति अब इगोहरू आउँछ कहिले काहीँ होइन, घरमा त्यो आउँछ नि, त्यो नर्मल ह्युमन बिहेभियर हो नि, इगो आउँछ, म किन बोल्ने, म बोल्दिनँ भन्ने हुन्छ होइन, त्यो अनेक थरीहरू हुन्छ। तर झगडा नगरिकन त सम्बन्ध अगाडि बढ्दै बढ्दैन नि,
झगडा गर्दै गर्दाखेरि झगडा पश्चात चाहिँ फकाउने चाहिँ को हुनुहुन्छ? म्याम हुनुहुन्छ कि तपाईँ?
फकाउने भन्ने नै हुँदैन।
मेरो बुढी त्यति राम्रो छ, त्यही भएको कारणले मैले फकाउँछु भन्ने हुन्छ कि के हो?
त्यस्तो
आज त म कमेडी गरेर फकाइदिन्छु भने
बुढीसँग डराउन थाल्यो भने त बर्बाद भयो नि।
डराउनु हुँदैन?
डराउनु किन पर्यो, ऊ पनि एकदम राम्रो मान्छे हो, डराउनु परेन नि। तर यस्तो अब फकाउने भन्ने चिज चाहिँ हाम्रो कस्तो एउटा झगडाको एउटा टाइम लिमिट हुन्छ। जस्तो झगडा स्टार्ट हुन्छ जहिले दिमागमा एउटा टाइमर सुरु हुन्छ क्या, त्यो झगडा कुन लेभलको त्यो अनुसार हुन्छ, 1 घन्टा 2 घन्टा 15 मिनट 10 मिनट 2 दिन 3 दिनको टाइमर सुरु हुन्छ, टिक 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 टाइमर सिद्धिने बित्तिकै सिद्धियो।
मलाई यसैमा सोध्न मन लागेको कुरा, कतिपय अवस्थामा चाहिँ एउटा सानो झगडाबाट सानो झगडाले ठुलो रूप पनि लिइरहेको हुन्छ। ज्ञान चिया खाँदैछौँ नि त, ज्ञानको कुरा गरौँ न अलिकति, किनभनेदेखि त्यो ठुलो रूप नलियोस् भन्नको लागि चाहिँ एउटा हेल्दी रिलेसनसिपको लागि, अर्थात् भनौँ विवाह पश्चात विवाह अगाडि नै एउटा कुनै पनि रिलेसनमा भइसके पछाडि चाहिँ त्यसलाई लङ टर्म लानको लागि, हेल्दी बनाउनको लागि चाहिँ मेन सूत्र चाहिँ के हो?
हो नि हो नि हो नि। सूत्र भनेको तिमी के हो भनिदिनु पर्ने रहेछ होइन, अनि त्यसपछि ऊ के हो आफूले बुझ्नुपर्ने रहेछ, त्यो अगाडि नै क्या एक्ज्याक्टली सबै कुरामा लाइक हुन्छ नि। अनि मान्छेलाई कस्तो हुन्छ अरे, मान्छेले गर्लफ्रेन्ड बनाएको हुन्छ सबै हुन्छ, तर रियल लाइफ सिचुएसनमा बाँचे हुँदैन नि सँगै। जस्तो बिहान एभ्री डे अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा घुम्न जाँदा कति रमाइलो, आहा उसँग जिन्दगी बिताउनु पाए कति रमाइलो। तिमी घुम्न गएर हुन्छ पोखरा लेक साइड उता उता होटेलमा खाना ल्याए कति रमाइलो जिन्दगी। तर तिमी कहिल्यै त्यो मान्छेसँग प्र्याक्टिकल लाइफमा बिहान उठेर अफिस जानुपर्ने सिनमा तिमीले गर्नुपर्ने काम उसलाई लगाइदिनु आइरन गर्दैनौ भन्नेवाला, अथवा उसले त्यो मैले आज भ्याइँदा खाना पकाउनु पऱ्यो तिमी पकाइदिनु भन्नेवाला सिनमा कहिले परेको छ त? You never know नि, त्यो सिनमा त्यो मान्छेले कसरी रियाक्ट गर्छ त, पड्किन्छ किन, के भने तिमीले भन्छ किन होइन। So you never know. So communication क्या, what kind of person you are, के हो लाइक वार्तालापै हो, वार्तालाप त्यो डेट जाँदाखेरि मान्छेहरू खालि खाना साना खाने रमाइलो गर्ने त्यो कुरा गर्नु, you have to talk, you have to त्यो डेट जाँदाखेरि डेटको मेन एम के हो भन्दाखेरि रमाइलो मात्रै होइन क्या, you have to talk, you have to find about the person, उसलाई के मनपर्छ, म के हो, मैले आफ्नो प्रस्तुत गर्नु पऱ्यो। So you let them know about you and you know about them clearly क्या, लाइक हुन्छ नि टु the core टाइपको हुन्छ नि।
यिनै कुराहरूले गर्दाखेरि पछिल्लो समयमा रिलेसनहरू लङ टर्म जान नसकेको हो त?
एक्ज्याक्टली एक्ज्याक्ट। किन भन्दाखेरि तपाईँलाई धेरैजना मान्छेलाई मैले देखेको है, मैले अब केटी मान्छेहरूलाई धेरै जस्तो त्यो वेडिङ डेको टिकटक र वेडिङ डेको त्यो photo is like too precious, आफ्नो दुला र मान्छे भन्दा पनि it's to precious क्या अब त्यो चिज। अनि उनीहरूलाई चाहिँ त्यो चिज माहौलमा जाँदा कतिजनाहरूले रेडी नभइकन नि यस भने हुनसक्छ। एन्ड then केटी मान्छेलाई गाह्रो छ नि त बिहेपछि, केटा मान्छे त चेन्ज हुँदैन नि त, he stays in that same home. केटा मान्छे, केटी मान्छे सबै चिज छोडेर आउनुपर्छ होइन। अनि त्यो सबै चिज छोडेर आउँदाखेरि उसले त्यो सोचे जस्तो भएन भने त she goes crazy.
त्यसमा त अलिकति भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका श्रीमानको पनि, केटा मान्छेको हुन्छ विशेष गरी, त्यसमा चाहिँ उहाँले बुझिदिनु पर्यो।
केटाहरूको हुन्छ, त्यही भएर केटाहरूले उसले बुझ्नु पऱ्यो कस्तो खालको हो, उसलाई के मनपर्छ, ऊ कस्तो हो, ऊ लेट उठ्ने खालको मान्छे हो कि ऊ बिहानै उठेर मर्निङ वाक जाने खालको मान्छे हो कि। सो you know त्यो सुरुमा डेट गर्दाखेरि सो बिहे चाहिँ गर्दाखेरि कम्युनिकेसन एकदम स्ट्रङ र रियल हुनुपर्छ, रियल स्ट्रङ र रियल। बरु चारवटा सेन्टेन्स बोल्ने, तर त्यो चारवटा सेन्टेन्स एकदम रियल र ट्रुथ भयो भने चल्छ, तर व्यक्ति रियल हुनु पऱ्यो।
रियल खालको रियल व्यक्ति पनि रियल हुन पर्यो, रियल हुनु पर्यो। हुन्छ, एकदमै राम्रो कुरा गर्नुभयो। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, किनभने आज जति धेरै कुराकानी गरिरहेको छु म त यति धेरै फ्रेस भइरहेको छु, यति धेरै ज्ञानगुणका कुराकानी गर्न पाइरहेको छु, किनभने आज हाँसो सँगसँगै ज्ञानगुणका कुराकानी त भइरहेछ नि त।
Thank you so much हजुर।
सो अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने चिया गफमा हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूले हेरि नै रहनु भएको छ। उत्सव सापकोटा हुनुहुन्छ, उहाँ कमेडियन सँगसँगै यङ एन्टरप्रेनर, सँगसँगै उहाँ एकदमै चर्चित हाँस्य कलाकार हुनुहुन्छ। हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद हजुर। चर्चित हाँस्य कलाकार रे,
एकदमै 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 सबैले होइन,
क्या दामी कुरा क्या,
किन लाग्दैन तपाईँलाई त्यसो?
होइन दामी लाग्यो मलाई एकदम चर्चित हाँस्य कलाकार भन्दा मक्ख भएँ म।
अब तपाईँको रियालिटी सोको अनुभव पनि छ, सँगसँगै पर्दा पछाडिको कति कथाहरू पनि होलान्। हामीले यो एक घन्टाको समयमा पुरै कभर गर्न त नसकौँला। यो तपाईँ कमेडी दरबारमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर
अहिले कमेडी दरबारमा त झन् सबैलाई हँसाइराख्नु भएको छ, सबैको मनपर्ने सो नै बनिसकेको छ कमेडी दरबार, नम्बर वान नै छ।
हजुर, नम्बर वानै छ नि,
कस्तो छ अनुभव चाहिँ?
रमाइलो छ। गाह्रो भयो सुरुमा चाहिँ, किन म त अब हावा हावा गफ गर्दै हिँड्दा यताउति होइन, मान्छे मलाई अनुसारहरू गरेर हिँड्दा, अनि तर त्यहाँ चाहिँ अब एकदम कन्ट्रोल वेमा त्यो 8 मिनट 10 मिनटभित्रमा तपाईँले गएर चाहिँ सबै पर्फर्म गर्न पनि त्यो एकदम गाह्रो आर्ट फर्म लाग्यो सुरुमा मलाई।
अगाडि नै भनिसक्नुभयो होइन? अह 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 अह
तर रमाइलो छ, रमाइलो छ। केटाहरू खतरा छ, हाम्रो टिमै दामी छ क्या, हाम्रो अब सुन्दर छ, म्याकुरी सुन्दर, हिमेश, यिनीहरू त लाइक बवाल हो क्या।
अह अह
अनि हाम्रो राइटर दुईजना पनि म त बब्बा लाग्छ अहिले त्यो सब चलिरहेको यो हाम्रो टिम एकदम दामी छ क्या, जेल भएको
बवाल हुन्छ। अह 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 सेट पछाडिको माहौल चाहिँ कस्तो हुन्छ?
वाइल्ड हाँस उठ्दो।
हाँस उठ्दो हुन्छ। अह
सेट पछाडि सबसे वाइल्ड हँसाउने म हो।
अह
सेटमा अन सेट चाहिँ म जति छु त्यसको ठ्याक्क ट्रिपल होला म सेट पछाडि तल चाहिँ आउँदैन मलाई त्यही भन्छन् कि, अन्त केटाहरूले त्यही भन्छ, दाईको भनेको ब्याक स्टेजमा मात्रै हो भन्छन्।
त्यो कला चाहिँ किन अगाडि आइरहेको छैन, अझै बाँकी छ।
अनि म चाहिँ माझे माझे भन्छु अब अगाडि स्टेजको लागि पैसा नदेऊ मलाई, म ब्याक स्टेजमा आएर सबैलाई हँसाएर हुन्छु, त्यसको पैसा देऊ न भन्छ।
त्यसको पैसा देऊ।
अनि म मेरो काम चाहिँ अब टक्क गेस्टहरू आउनुहुन्छ उहाँको इन्टरटेनमेन्ट हो।
अनि त्यस पछाडि त टिम पनि त राम्रो छ नि, त्यो भएको कारणले अझ धेरै।
टिम पनि हो। के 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 अब म्याकुरी छ उता छ, के भनेर आउँछन्, कहिले के भनेर आउँछन्, आफूलाई के टेन्सन हुन्छ, केटाहरू हँसाएर आउँछन्, त्यो त्यही भएर टेन्सन भयो भने त तिनीहरूको अगाडि जाने नै होइन, त्यो त्यस्तो छ। त्यो रमाइलो माहौल त बवाल बवाल रमाइलो छ।
सेट पछाडि आफूले हँसाउने, सेटमा अगाडि चाहिँ अब स्क्रिनमा चाहिँ अरूले हँसाउने।
स्क्रिनमा अरूले हँसाउने हो।
भविष्यमा चाहिँ तपाईँलाई कस्तो खालको कमेडी रोल खेल्न मन छ?
मलाई भविष्यमा कमेडी रोल जस्तो नेता तर कमेडियनवाला बनाइदिनुपर्छ, त्यो रमाइलो हुन्थ्यो होला।
नेता तर एउटा गरेर देखाइदिनुहोस् न, भन्नाले एउटा कमेडी गरिदिनुहोस् न।
तर कमेडियन के जस्तो त्यस्तो क्यारिकेचर त आउँदैन मलाई, क्यारिकेचर त आउँदैन मलाई। नेता कमेडियन भन्नाले अब जस्तो हुन्छ नि, नेता कमेडियन भयो भने के हुन्छ, देश डुब्छ नि, अहिले हेर्नु भएको छ नि होइन। सो त्यो हिसाबमा सिमिलर तर रमाइलोमा, क्यारेक्टर सिमिलर हो तर रमाइलोवालामा
यो नेताहरू बाहेक अब अहिले यो मिडियातिर, सामाजिक सञ्जालतिर एकदमै चर्चित, सँगसँगै भनौँ न अलिकति तपाईँलाई चाहिँ मनपर्ने पर्सनालिटीको आधारमा भन्नुपर्दाखेरि चाहिँ अझ धेरै यो व्यक्तिको चाहिँ म यो व्यक्तिलाई लिएर चाहिँ अलिकति आफूले कमेडी गर्न पाएदेखि चाहिँ अझ खुसी मिल्थ्यो कि भन्ने खालको छ कि छैन?
छ। बालेन छ नि ब्रो, बालेन ब्रो।
अह अह
म चाहिँ बालेन एज अ मान्छे भन्दा नि एज अ फिलोसोफी लिन्छु।
अह
यो एउटा युथले निकालेको फिलोसोफी हो क्या।
अह अह
अनि अब त्यो फिलोसोफीको नाम बालेन भयो भनौँ न, किन उसको नाम बालेन रहन गयो।
अह अह अह
त्यो एउटा युथले निकालेको फिलोसोफी हो नि त। सबै चिज आफूले गरिरहेको काम मजाले लाइफ चिल भइरहेको थियो, ऱ्याप हानिरहेको थियो, उता घुमिरहेको थियो, मान्छे घुमाइरहेको थियो, सबै चिज भइरहेको थियो। त्यो सब चिज छोडेर देशमा होमिन, मान्छेहरूसँग गएर झगडा गर्न होइन, तिम्रो नाममा चाहिँ कालो दाग लाग्न पनि सक्छ, लगाइदिन सक्छन्। त्यो सबै चिज हुँदाहुँदै पनि एउटा युथले क्या त्यो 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 आनन्दमय त्यो 21-31 वर्षको बच्चाले, बच्चा त नभने 31 वर्षको युथले सबै आनन्द छोडेर त्यो त्यो घुम्न जान पाउने त्यो छोडेर यो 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 के भन्छ यो भुमरीमा छिर्छु भनेर गर्ने विषय, राजनीतिक भुमरीमा छिर्छु भन्नु नै एकदम एउटा त दामी कुरा हो।
छिर्छु। राजनीतिको
अनि त्यो फिलोसफी सबैले लिन सक्नुपर्छ क्या। पोलिटिक्स भने हाम्रो होइन, युथले या रमाइलो मात्रै गर्ने होइन, युथ साँच्चीकै पोलिटिक्समा लाग्यो भने देश बन्छ क्या।
सम्भव रहेछ उहाँको अहिलेसम्मको यात्रा हेर्दै गर्दाखेरि त पक्कै पनि सहज त छैन।
सम्भव सहज त छँदै छैन नि, सहज भयो भने त ऊ बिग्रिहाल्छ नि फेरि। बालेनलाई सहज उसले आउने बित्तिकै डाङडुङ सब काम हेर, टुकुचा पनि सफा, बागमती पनि सफा, सबै सफा भने त ऊ त बिग्रिगयो नि त। उसले त जे पाए गर्छ।
बिग्रियो।
उसलाई सङ्घर्ष हुनुपर्छ, उसलाई गाह्रो हुनुपर्छ, ऊ घरमा रुनुपर्छ, बुढी अगाडि रुनुपर्छ, उसलाई गाह्रो भएर म छोड्छु भन्नुपर्छ। त्यो पोइन्टसम्म पुगेपछि अनि जब ऊ त्यहाँबाट उठ्छ नि, अनि त्यसपछि उसले फाइट हान्ने क्या, त्यसपछि अनि त्यो रियल बालेन देख्ने हो। त्यही भएर अहिलेलाई चाहिँ उसलाई थिची थिची अहिले त्यो पोइन्टमा आउँछ ऊ कुनै पोइन्टमा
अबका युथहरू चाहिँ बालेनको पथमा हिँड्नुपर्छ भन्ने।
हिँड्नुपर्छ, हार नमान्नेवालामा।
हार मान्ने।
जस्तो गर्दा नि बालेनको पथमा भनेर झोला बोकेर हिँड्ने होइन कि बालेनको सिद्धान्तहरू के के हो। एउटा राम्रो युथले पढे लेखेको गरिबै हुनु पर्दैन नि देश विकासको लागि सोच्नलाई। एउटा राम्रो घर आफ्नो चाहिँ लाइफ गरेर बिजनेस गरेर मान्छेले नि होइन म सबै चिज छोडेर देश विकासमा लाग्छु भन्नु सक्नु पर्यो। सो युथलाई उसले त्यो दिएको छ। सो त्यो हिसाबमा म एउटा फिलोसफी हो। सो मलाई अहिले पछिल्लो समय एकदम मनपर्ने मान्छे बालेनजी।
बालेन लाग्छ, त्यस उहाँको रोल चाहिँ तपाईँले गर्ने सोचमा नै हुनुहुन्छ युथ।
युथ हो क्या, युथ कस्तो दामी कुरा,
तर पनि हेर्दै गर्दाखेरि सहज चाहिँ छैन, सहज बाटो रोज्नु हुँदैन भन्ने यहाँको भनाइ।
कहाँ सहज त्यो त एकदम। उहाँको त बल्ल प्रब्लम सुरु हुँदैछ जस्तो लाग्छ मलाई।
भनेपछि अझ धेरै उहाँले जुझ्न बाँकी नै छ।
उहाँको त अझ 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 अझ
सो अब तपाईँ अहिले आफ्नै व्यवसाय पनि चलाइराख्नु भएको छ, यो कमेडीदेखि क्याफे व्यवसाय लगायत पोडकास्ट पनि गरिराख्नु भएको छ, विचार कहाँबाट आयो?
हजुर हजुर हजुर
ल म सबैतिर भ्याउनुपर्छ भन्ने चाहिँ कहाँबाट लाग्यो यहाँलाई?
हो। यस्तो हो, 2012देखि हो म यो क्याफे लाइनमा लागेको चाहिँ। अब फनी चाहिँ म बच्चैदेखि हो, मलाई याद भएको बच्चाहरू क्लास 6-7 मा पनि केटाहरूले ओ सापकोटाले बोला सापकोटालाई गफ हाल्छ गफ सुन हँसान भन्थ्यो क्या। सो 6-7देखि मेरो त्यो फनी कमेडीवाला सिन त मैले बच्चैदेखि गरेर आएँ होइन। अनि क्याफेवाला चाहिँ कस्तो भन्दाखेरि म डिग्री गर्नु गएँ, म एमबिए सिद्ध्याएर इन्डियामा 2 वर्ष कामसाम गरेँ।
हजुर,
मलाई चाहिँ अनि इन्डिया कर्पोरेट वर्ल्ड एकदम च्याउ लगाएर मलाई चाहिँ म डाँडामा जान्छु भनेर आयो क्या। अनि म बन्दीपुर गएको त्यसपछि।
बन्दीपुर
बन्दीपुरको डाँडा त हेर्दाखेरि अब हिमाल सिमाल नै देख्ने, सानो डाँडा परिवेश नजिक छ, हाइवे सबै चिज मिलेको, म रमाइलो लाग्यो। सो मैले चाहिँ 2012बाट सुरु गरेँ यो व्यापारिक यात्रा भनौँ।
व्यापारिक यात्रा रमाइलो लाग्ने।
क्याफेहरू चाहिँ रमाइलो लाग्ने। अनि अब
अब तपाईँले पोडकास्ट पनि गरिराख्नु भएको छ, सबैभन्दा रमाइलो अथवा भनौँ अप्रत्याशित पाहुना चाहिँ को हुनुहुन्थ्यो?
रमाइलो मलाई सबसे रमाइलो भन्दा सुमन कार्की हो।
सुमन कार्की।
कि सुमन कार्कीको त मलाई म त बिग फ्यान पनि हो। अहिले नेपाली क्षेत्रमा मलाई सबसे अहिले कमेडी क्षेत्रमा दामी लाग्नेमा सुमन कार्की चाहिँ मलाई नम्बर 1 लाग्छ। त्यसपछि मलाई म्याकुरीको त म वाइल्ड फ्यान हो।
नम्बर 1।
अति हँसाउँछ म्याकुरीले त
अनि तपाईँको फ्यान सबैजना
भने राम्रो त्यस्तो भएर झन्।
राम्रो। अब हरेक एपिसोडमा चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू जान्न पाइन्छ, सुन्न पाइन्छ यहाँबाट होइन। अब यहाँबाट यहाँसम्म आउने पाहुनाहरू, यहाँको पाहुनाहरूबाट झन् अझ धेरै कुराहरू सिक्न पाइन्छ। तपाईँ आफैलाई चाहिँ आफू कतिको परिवर्तन भइरहेको छु जस्तो लाग्छ कि लाग्दैन?
जस्तो सुन्दाखेरि कतिजनाको पर्सपेक्टिभहरू सुनिन्छ होइन, जुन चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई ल मैले बरु अलिकति योभन्दा अलिकति तल्लो पर्सपेक्टिभ समातेर आएको छु, यो अलिक राम्रो रहेछ पर्सपेक्टिभ भन्ने हुन्छ कि, अनि यो सोच राम्रो रहेछ भन्ने हुन्छ कि। अनि कता कता त्यो सोच राम्रो भन्नको लागि खास आफ्नो सोच पनि त्यतातिर मिल्न जानु पर्यो। फर्स्ट अफ अल तपाईँलाई कसैको राम्रो सोच राम्रो लाग्ने त तपाईँको सोच पनि त्यतातिर ढल्केको हुनु पऱ्यो नि त, नत्र त ठ्याक्क अपोजिट छ भने त उसको सोच राम्रो छैन भन्ने हुन्छ। सो त्यो हिसाबमा चाहिँ यो पर्सपेक्टिभबाट यसरी पनि लिन सकिन्छ भन्ने कुराहरू। अनि अब कति चिजहरू मलाई म सक्दिनँ होला जस्तो लाग्ने कुराहरू थियो होइन। अब स्ट्यान्डअपै कुराहरू भनौँ, दरबारमै जानुभन्दा अगाडि मेरोमा आउनुभयो भनेको सनक भट्ट आउनुभएको थियो, हाम्रो रनक भट्ट कि रनक भट्ट के अरे हाम्रो के अरे एउटा हुनुहुन्छ नि मोटिभेसन स्पिकर, उहाँ आउनुभएको थियो नि। उहाँले चाहिँ म स्ट्यान्डअप नगर्ने, उहाँले बुझेर मलाई भन्नुभएको थियो कि हामी पोडकास्टमा कुरा गर्दै जाँदा, अनि उहाँको कुराले मलाई क्या उ गर्यो क्या, अनि म लाइक I started going क्या स्ट्यान्डअपहरू यताउति ओपन माइकहरू, अनि त्यहाँ जाँदा जाँदै मलाई दरबारमा चान्स मिल्यो हो क्या, and I could do it क्या अब हुन्छ नि।
ए हजुर,
सो कहिलेकाहीँ तपाईँले अगाडि बसेको मान्छेले बोलाए चाहिँ सुनिदिनु भयो भने साँच्चै काम लाग्न सक्छ यार। मलाई त लाग्यो, मैले त उसलाई खास केही पनि दिएको छैन अब होइन, तर काम लाग्यो क्या, मैले सुन्थेँ क्या। All I had to do was listen to him. अनि यार गरे त हुन्छ नि एकचोटि भनेर मैले I started स्ट्यान्डअपमा गएको मान्छेले मलाई देखेर अनि दरबारमा रिफर गरे हो क्या।
रिफर गर्नुभएको अरू जसले चाहिँ अहिले यो अवस्थासम्म ल्याइपुर्याएको छ।
त्यहाँ
तपाईँको क्याफेमा आउनुभएको जति पनि ग्राहकहरू हुनुहुन्छ नि, तपाईँले त पक्कै पनि चिन्नुहुन्छ होला। चिन्दै गर्दाखेरि उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ? एउटा कसैको रियाक्सन देखाइदिनु न।
जस्तो हुन्छ धेरै जस्तो कस्तो चिन्नेले चाहिँ अब मलाई फलो गर्नेहरूले चाहिँ मेरो लगभग हिजोसम्मको कुरा थाहा हुन्छ क्या, किन मैले मेरो पोडकास्टमा I always like म सबै चिज भन्छु पोडकास्टमा, ऱ्यान्डम गफ भन्दा नि पोडकास्टबाट म आफूलाई चिनाउँछु क्या। उत्सव दाईलाई चिनेन, उत्सव दाईले बोलेको मनपर्छ होइन, पोडकास्टमा त्यो चिन्दैन मान्छे, चिनेको छैन, पोडकास्टमा जति खतरा कुरा गरे पनि त्यो चिन्दैन। तर उत्सव दाई चिनिसकेपछि उत्सव दाईले ए भाइ सुन त भन्दा नि हाँस्छन् क्या मान्छेहरू। सो वान्स you know, म त्यही भएर त्यो मान्छेलाई आफ्नो सबै चिज भन्छु, जनहरूलाई मलाई चिनाउन चाहन्छु। सो लास्टसम्म थाहा हुन्छ मान्छेहरूलाई होइन, तर कतिजनालाई चाहिँ धेरै हेर्दैनन्, तर अब उनीहरूलाई चाहिँ यो मान्छेले मैले कहाँ देखा हो जस्तो लाग्छ।
देखायो।
मैले तपाईँलाई कहाँ देखा हो भन्छ। अनि म जहिले पनि अघि भर्खर त्यहाँ बन्दीपुरमा भन्दाखेरि त्यहाँ अघि भर्खर बस पार्कमा देख्नु भयो होला, म पनि त्यहीँ थिएँ भनिदिन्छु क्या म।
ए हजुर, त्यो भन्दै गर्दा कस्तो त्यो पनि
क्या कन्फ्युजन छ क्या त्यो मान्छे। अनि होइन फर्किन्छ मान्छे, उसलाई कस्तो हुन्छ त्यो भनेपछि अब स्वर सुन्यो नि त उसले मेरो स्वर सुनेपछि मेरो फेरि मलाई भिजुअल भन्दा नि स्वरले चिन्छ मान्छेले होइन। अनि होइन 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 भनेर हुन्छ क्या। अनि त्यहाँ अघि बस पार्कमा क्या म त्यहाँ दुध दिनु गएको थिएँ, हजुर आउँदै हुनुहुन्थ्यो भनिदिन्छु म, पागल बनाइदिने। अनि घुमेर आउँछ, अनि कहाँ सर तपाईँलाई त यार त्यहाँ चाहिँ देखायो भने भन्छन् क्या। अब त्यो उनीहरूले हेर्छन् नि त कहाँ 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 गर्दै जाँदाखेरि अनि
किनभने अब कमेडियनमा अर्थात् भनौँ यो कमेडी दरबारमा चाहिँ गेटअपहरूको कारणले गर्दाखेरि नचिनिने अवस्था हुनसक्छ।
हो चेन्ज हुन्छ नि,
किनभने कसैलाई स्क्रिनमा राम्रो जस्ता तस्तै पनि देखिरहेको हुन्छ, फरक पनि देखिरहेको हुन्छ होइन।
कस्तो फरक देखिन्छ स्क्रिनमा है।
भोइसको कारणले गर्दाखेरि चिन्ने अवस्था रहन्छ।
हो हो
किनभने त्यो पनि कता कता ममा पनि लागु हुन्छ कि जस्तो लाग्छ होइन।
हुन्छ हुन्छ, त्यो मान्छेले स्क्रिनमा हेर्दा तपाईँ त 6 फिट जस्तो लाग्थ्यो दाइ, तपाईँ त 6 फिट रहेछ भन्नु मलाई क्या, के भन्नुभयो त तैँले भन्दा अनि जस्तो हेर्दाखेरि त दाइ क्या लम्बो जस्तो लागेको थियो भन्दै थियो क्या एउटा भाइले। अनि त्यो अब कहिले एङ्गलहरू क्यामेरा स्यामेरा हेरी क्यामेरा मात्रै हेर्नु त्यो मान्छेको एउटा छुट्टै पर्सेप्सन बनाइदियो रहेछ क्या। अब त्यो त्यस्तो हुन्छ।
त्यसो भएदेखि अब व्यवसाय गर्न अर्थात् भनौँ कुनै पनि व्यवसाय चलाउनको लागि सहज रहेछ कि कमेडी गर्नको लागि सहज रहेछ? यहाँले रोज्नु पर्यो भने चाहिँ केलाई रोज्नुहुन्छ?
कमेडी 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 गऱ्यो भने मेरो भित्रबाट आउने हो कमेडी होइन।
कमेडी नै।
कमेडी गर्न बस्यो भने भित्रबाट आउँछ त्यो चिज। मैले मेरो लाइफ लङ प्र्याक्टिस हो मेरो गफ हान्ने हँसाउने चाहिँ कस्तो अब स्टेजमा त्यो लेखेर हँसाउनेवाला चाहिँ मेरो प्र्याक्टिस छैन, मेरो चाहिँ भर्खर म गरेर हो। तर मान्छेलाई हँसाउने रियल लाइफ सिचुएसन त मेरो बच्चादेखि प्र्याक्टिस हो। सो त्यो त मेरो लागि एकदम इजी लाग्छ।
God gift.
म त एकदम इजी लाग्छ त्यो कुरा चाहिँ, किनकि मलाई चाहिँ यसो बसेर त्यो अब सिचुएसनलाई यसो मोडेर अलिकति पर्सपेक्टिभ चेन्ज गऱ्यो भने त्यहाँ केही न केही निस्किन्छ रियल लाइफमा चाहिँ मलाई है। अब केही चिज अब मलाई त्यही चिज अब स्टुडियोको लागि गर्नु छ, लेखेर बस्नु त भन्यो भने मेरो लागि महाकाल हो त्यो। मलाई चाहिँ अब हँसाउनको लागि लेख्नु पऱ्यो भने मलाई त्यो म कुरै बुझ्दिनँ कसरी लेखेर हँसाउने जस्तो लाग्छ क्या।
त्यो अटो आउँछ, अटो आउँछ।
अटो आउँछ मलाई भने मलाई त्यो स्ट्यान्डअप गर्दाखेरि त्यही जोक 50 चोटि पढ्दा आफूलाई हाँस्न उठ्ने क्या। अब त्यो चाहिँ गाह्रो लाग्यो, तर मलाई त्यो चाहिँ सजिलो लाग्छ हँसाउने चाहिँ। मलाई व्यापार व्यवसाय गाह्रो, व्यवसाय चाहिँ अति धेरै चिजहरू रिलेटेड।
व्यवसाय चाहिँ त्यसो भएदेखि तपाईँको क्याफेमा पाउने एक्स्ट्रा मिठो कुरा चाहिँ के छ खानेकुराको भन्नु?
मेरोमा मिठो सबै मिठो छ मेरोमा बेकरी मिठो छ, पेस्ट्रिजहरू पाउँछ मेरोमा। अनि मेरो फेरि यसो हाम्रो अब टुरिस्टिक ठाउँमा भएपछि एउटा मात्रै खाना समातेर हुँदैन। हाम्रो चाहिँ बबल टीदेखि लिएर लस्सीदेखि लिएर चियादेखि लिएर भातसम्म बेच्नुपर्छ क्या। पिज्जादेखि पास्तादेखि तपाईँको एप्पल पाईदेखि लिएर सबै बेच्नुपर्छ टुरिस्ट ठाउँमा।
हजुर, त्यसो भए हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँसँग बस्दै गर्दाखेरि एउटा जोक्स नसुनिकन त कसरी जानु होइन?
हजुर
तपाईँको जोक्स जुन चाहिँ दर्शकले एकदमै मन पराउनु भएको थियो, त्यो जोक्स अहिले मलाई पनि सुनाइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस्। उहाँहरू छुट्नु भएको रहेछ भने उहाँहरूले सुन्नुहुन्छ।
दर्शकहरूले अब फेरि कस्तो हो यो, अब मेरो त जोक्सहरू अलिकति फेरि 18+ हो, मिल्छ गर्नुलाई।
ए भइहाल्छ, सुनाइदिनुहोस् एकदमै।
ओके, मेरो एउटा सेटमा एउटा जोक चाहिँ कस्तो थियो भन्दाखेरि बच्चा भइसकेपछि चाहिँ कस्तो हुने, कम्पिटिसन हुने क्या, अनि अब आफ्नो बच्चा खतरा भइदियो हुन्थ्यो जस्तो लाग्ने नि त। अनि हस्पिटल लिएर जाँदाखेरि अरूहरूको पनि बच्चा लिएर आउँछ नि त। अनि अब त्यो त्यतिकै इनेट रूपमा चाहिँ त्यो हुँदो रहेछ। त्यो म हामीलाई भन्दा नि केटी मान्छेहरूलाई धेरै हुँदो रहेछ, मम्मीहरूलाई चाहिँ क्या, आमाहरूलाई चाहिँ। यसो हेर्दा उसको कम्पेयर गर्ने यता कति वर्षको भयो कति महिनाको भयो भनेर सोद्धाखेरि 9 महिना भन्दा हाम्रो पनि 9 महिनाको अलिकति भुकुले हुँदा ओहो हाम्रोलाई खाना पुगेन क्या हो भन्ने टाइपको टेन्सन हुने क्या अब। अनि अब कति महिनाको भयो भने 9 महिनाको भयो भने त्यो फुच्ची पुरा चल्दिरहेको थियो क्या हस्पिटलमा। अनि मलाई त ल 9 महिनाको फुच्ची त्यहाँ हिँड्न थाल्छ क्या, हाम्रो फुच्ची बामे पनि राम्रो सर्दैन, न यसले पोलियो थोपा नखाएर हो क्या, टेन्सन भयो क्या मलाई त हुन्छ नि। बुढीलाई हेरेर त्यसलाई त कामै छैन भने जस्तो गरेँ मैले होइन मनमा नै। अनि त्यसपछि अनि फेरि अनि दाँत क्या, अब दाँत कतिवटा छ, बुढीहरू फेरि एक्स्ट्रा क्वेसन सोध्छ नि त, कतिवटा दाँत आयो भने 4वटा आइसक्यो भने आफ्नो त बच्चाको जम्मा 2टा मात्रै दाँत, ल अब क्याल्सियम पनि पुगेको छैन बच्चालाई क्या, केही गर्दैन मेरो बुढीले त भन्ने टाइपको क्या। अब त्यो हुन्छ मलाई भित्र कस्तो प्रेसर भइसक्यो क्या, अब केमा चाहिँ मेरो बच्चा दामी छ त भन्ने टाइपको होइन। मेरो फुच्ची अलिअलि बोल्छ क्या त्यो बेलामा, फाटा बोल्दै क्या। त्यो म्याडम आमै तपाईँको बच्चा बोल्छ, ल बोल्ने मुख चाट्छ मेरो बच्चाले, बाजेलाई पछि भन्दैन छुट्टै पैसा दिनु पऱ्यो भने भन्ने टाइपको।
हस्, धन्यवाद, धन्यवाद यहाँसम्म आएर आफ्नो यथार्थ अर्थात् भनौँ एउटा कलाकारको पनि कति मेहनत गर्नुपर्छ सँगसँगै एउटा सफल हुनको लागि भन्ने कुरा यहाँले राखिदिनु भयो।
त्यो एस्केलेसन। Thank you so much हजुर।
अझ धेरै कुराकानीहरू गर्न मन थियो तर पनि अब समयले नेटो काटिसकेको छ। अर्को एपिसोडमा फेरि पनि कुराकानी गर्ने नै छौँ।
स्योर हजुर, thank you so much तपाईँले।
यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you so much, thank you so much.
दर्शकवृन्द, आज हामीले कमेडियन तथा यङ एन्टरप्रेनर उत्सव सापकोटासँग कुराकानी गर्यौं र उहाँको मेहनत, उहाँको संघर्ष र अहिलेसम्म यहाँ आइपुग्दै गर्दाखेरि उहाँले के कस्ता खालका चाहिँ उतार चढावहरूको सामना गर्नु पर्यो, एउटा हाँस्य कलाकारले के कस्ता खालका चाहिँ परिस्थितिहरूको सामना गर्नुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। फेरि पनि यस्तै कुराकानीका साथमा अर्को दिन अर्को एपिसोडमा उपस्थित भएर यहाँहरू माझमा कुराकानी गर्ने नै छौँ। हामी कथाहरू लिएर सँगसँगै संघर्षका कथाहरू लिएर यहाँहरू माझमा आउने नै छौँ। अहिलेलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।